दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 22 गते मंगलबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा विशेष जानकारी देशभरका अपडेट रहनेछन्। अन्तत निर्वाचन केन्द्रित रह्यो निर्वाचन आयोग, सरकार पनि निर्वाचनतर्फ होमिँदा दलहरू पनि आफ्नो तयारी गर्दै अब मात्रै 58 दिन बाँकी रहँदा म्यादी प्रहरीमा भर्ना खुल्यो। कस्ता कस्ताले दिन पाउँछन् त म्यादी प्रहरीमा आवेदन, यसबारेमा विशेष जानकारी। 1.5 लाखभन्दा बढी निर्वाचन प्रहरी भर्ना गर्न अनुमति। चुनावमा जाने पर्ने बाध्यताको बीच काङ्ग्रेस एमाले नेकपा बीच तालमेलको तयारी। वीरगञ्जमा साँझ 8 बजेसम्मका लागि लम्बियो कर्फ्यू। विशेष महाधिवेशन पक्षधरले गरे काङ्ग्रेस केन्द्रीय कार्यालय घेराउ। राष्ट्रिय सभा निर्वाचनमा 7 सिटमा नेकपा एमालेको दावी। झापा क्षेत्रमा 3मा ओलीको चर्चा वास्तविक कि व्यङ्ग्यात्मक। रासोपामा 25,000 दिँदै उम्मेद्वार बन्न चाहनेको लर्को हर्क साम्पाङले भेटाउन सकेनन् उम्मेद्वार। निर्वाचन आचार संहिता कार्यान्वयनमा सामाजिक सञ्जाल मुख्य चुनौती। नियन्त्रणमा कडाई गर्ने निर्वाचन आयोगको तयारी। सहकारीको गृह कार्यमा काङ्ग्रेस एमाले र नेकपाको बैठक आज साँझ बस्दै। झापाको सर्वेक्षणबाट तर्सिए बालेन शाह, मधेसबाट प्रधानमन्त्री बन्ने बाटोमा बालेनको दाउ। केपी शर्मा ओलीले जाँचबुझ आयोगलाई दिएको बयानमा के के छ त यसबारेमा पनि पूरा विवरण आजको अपडेटमा। गठबन्धनका सूत्रधार प्रचण्ड राष्ट्रिय सभा चुनावमा निर्णायक चालको तयारीमा विशेष महाधिवेशन केन्द्रीय समितिले नै आह्वान गर्नुपर्छ डा शेखर कोइराला। एनजिओको एजेन्डा बोक्ने र दाग लागेकाहरू एक भएको केपी शर्मा ओलीको गम्भीर आरोप। नेकपा एमाले चुनावी घोषणापत्र ओलीको नेतृत्वमा लेख्ने ईश्वर पोखरेललाई पनि सहमति गराइयो। सर्वोच्च अदालतमा जलेका 10,000 भन्दा बढी मुद्दाका मिसिल तयार पारियो। दुई मन्त्रीको राजीनामा दिने तयारी। बब्लु गुप्ता र कुलमान घिसिङले राजीनामा दिने तयारी। रासोपामा 25,000 तिरेर मन्त्री 25,000 तिरेर उम्मेद्वार बन्ने खोज्दा किन पाएनन् त हर्क सामाङले उम्मेद्वार? तीन पूर्व प्रधानमन्त्रीलाई सुरक्षा यथावत, दलसँग आबद्ध मन्त्रीलाई राजीनामा दिन प्रधानमन्त्रीको आग्रह। दुर्गा प्रसाईले गर्ने भए फेरि आन्दोलनको घोषणा। काङ्ग्रेसमा विवाद। विशेष महाधिवेशन मुद्दामा एक्लिँदै विश्वप्रकाश शर्मा र गगन थापा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरी भर्ना छनौट नियुक्ति र परिचालन सम्बन्धी मापदण्ड 2082 स्वीकृति गरेको छ। 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाका लागि 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गरे गरी मापदण्ड स्वीकृति गरेको छ। 10 दिन तालिम र 30 दिन कार्यस्थलमा खटिने गरी निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति र परिचालन सम्बन्धी मापदण्ड स्वीकृति भएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार नेपाल प्रहरी मातहत रहने गरी 1,33,980 र सशस्त्र प्रहरी बल एपीएफ मातहत 15,110 जना परिचालन हुने गरी मापदण्ड स्वीकृति गरिएको हो। भर्ना हुने म्यादीलाई प्रहरी र सशस्त्र प्रहरीका जवानले पाउने आधारभूत तलब अनुसार तलब, पोसाक लगायत सेवा सुविधा उपलब्ध गराइने भएको छ। राशन सुविधा सम्बन्धित जिल्लाको दर रेट अनुसार दिनेछ। राशन, मासिक तलब र पोसाक बापतको खर्च सम्बन्धित व्यक्तिकै ब्याङ्क खातामा उपलब्ध गराइने भएको छ। म्यादी छनौटपछि आउने र जाने तयारी खर्च अन्तर्गत व्यक्तिगत 846 रुपियाँ, 4 दिनको खाजा खर्च एकमुष्ट 1200 रुपियाँ दिनेछ। पोसाक भत्ता हिमाल, पहाड र तराई साथै मधेस अनुसार फरक फरक हुने उल्लेख गरिएको छ। नेपाल प्रहरीका लागि निलो डाङ्ग्री कपडा टोपी सहितको हुने भएको छ। सशस्त्र मातहतमा खटिने निर्वाचन प्रहरीको हकमा सशस्त्रको पोसाकसँग मिल्दोजुल्दो कपडा र टोपी हुनुपर्नेछ। निर्वाचनमा नियमित सुरक्षा अन्तर्गत खटिने जनशक्तिलाई निर्वाचन प्रहरीलाई दिएसरह 1200 रुपियाँ खाजा खर्च दिइनेछ। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त जत्थोमा निर्वाचन प्रहरी छनौट तथा नियुक्ति समिति रहने मापदण्डमा उल्लेख गरिएको छ। छनौटका लागि जिल्ला प्रहरी कार्यालय र सशस्त्रको हकमा सशस्त्रको जिल्ला स्थित गण र गुल्ममा निवेदन दिन सकिनेछ। नियुक्तिका लागि दुवै प्रहरीले आफ्नो जवान सरहको पाठ्यक्रमका आधारमा छनौट विधि तय हुने मापदण्डमा उल्लेख गरिएको छ। 18 वर्षदेखि 54 वर्षसम्म उमेर समूहका मानिसले भर्नाका लागि आवेदन दिन सक्नेछन्। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले निर्वाचन प्रहरी भर्ना सम्बन्धी मापदण्ड स्वीकृति गरी दुवै प्रहरी प्रधान कार्यालयलाई पठाइएको जानकारी दिएका छन् र यस विषयमा भने करिब 35,000 रुपियाँ एक महिनाको सेलरी पनि हुनेछ र खाना बस्नको पनि सुविधा छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काङ्ग्रेस, एमाले र नेकपा बीच राष्ट्रिय सभासँगै आगामी प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धनका लागि कसरत सुरु भएको छ। राष्ट्रिय सभाका लागि गरिने गठबन्धनलाई प्रतिनिधि सभा निर्वाचनसम्म विस्तार गर्ने रणनीतिमा तीन दल लागेका हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच राष्ट्रिय सभाका रिक्त 19 मध्ये निर्वाचन हुने 18 सिटका लागि दुई दलबीच मात्रै गठबन्धन गर्ने सुरुवाती समझदारी थियो। दुई दल मिल्दा काङ्ग्रेसले 10 र नेकपा एमाले 8 सिट लिने भनिएको थियो। यसबीच देउबा र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएपछि गठबन्धन अझै विस्तार हुने संकेत देखिएको छ। देउबासँग दाहालले नै संविधान निर्माणका बखत एकै ठाउँमा रहेका दलहरूबीच सहमति गरेर अगाडि बढ्नुपर्ने प्रस्ताव राखेका थिए। त्यसमा देउबा तत्कालै सकारात्मक भए। स्रोतका अनुसार ओली मानिरहेका थिएनन्। जब नेकपा एमाले अध्यक्ष ओली र दाहालबीच आइतबार व्यवसायी शारदा प्रसाद अधिकारीको ललितपुर मान भवन स्थित निवासमा गोप्य रूपमा भेटवार्ता भयो। त्यसपछि ओली पनि उक्त प्रस्तावमा सहमत भएको स्रोतले जनाएको छ। केपी शर्मा ओलीसँगको सहमतिपछि दाहाल त्यसै दिन नै भारत पुगेका थिए। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटोलाका अनुसार संविधान निर्माणका बेला सँगै रहेका दलबीच तालमेल गर्ने मोटामोटी समझदारी भएको छ। यसबारे काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको सोमबारको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जानकारी गराएको सिटोलाले बताएका छन्। राष्ट्रिय सभामा छुट्टा छुट्टै जाँदा जित्न सक्दैन। अर्कोतर्फ राष्ट्रिय सभालाई सहमतिको थलो बनाउने र तत्कालीन मधेसी मोर्चामा रहेका दलहरूलाई समेत सहभागी गराएर जाने कार्यवाहक सभापतिले जानकारी गराउनु भएको छ। उनले भने, तर कसले कति सिट पाउने भन्ने बारे टुङ्गो लागेको थाहा छैन। काङ्ग्रेसकै अर्का एक नेताका अनुसार शीर्ष नेताबीचको संवादमा राष्ट्रिय सभाको सिट संख्या समेत टुङ्गो लागिसकेको छ। कुन प्रदेशमा कुन दलले कति सिट पाउने र कुन स्केलेटर भन्ने बारे टुङ्गो लाग्न बाँकी छ। काङ्ग्रेसले 7, नेकपा एमाले 6, नेकपाले 3 र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने जसपा नेपाल र लोसपाले एक एक सिट पाउने सम्भावना छ। तर कुन प्रदेशमा कुन स्केलटको सिट लिने भन्ने टुङ्गो नलागेकै कारण उम्मेद्वार छनौटका लागि काङ्ग्रेसले राखेको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। कसले कहाँ कहाँ र कुन कुन समूहको पाउने भन्ने टुङ्गो नभएकाले उम्मेद्वार छनौट हुन सकेन। त्यसैले अब नेताहरूलाई नै मिलाउनुहोस् भनेर बैठक अन्त्य भएको छ। काङ्ग्रेसका सुदूरपश्चिम प्रदेश कार्य समितिका सभापति वीरबहादुर बलायरले बताएका छन्। 11 माघको राष्ट्रिय सभा निर्वाचनमा हुने यो गठबन्धनले पुराना प्रमुख तीन दलबीच 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि महागठजोड गर्ने सूत्रधार समेत बनेको दावी नेताहरूले गरेका छन्। आन्तरिक असन्तुष्टिको जोखिम रहेकाले गठबन्धनको विषयलाई तिनै दलले संस्थागत छलफलमा ल्याउन चाहेका छैनन्। तर भित्रभित्रै केही अपवाद क्षेत्र बाहेक काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीले जहाँ जहाँ जितेका छन् तिनमा यथावत कायम राखेर गठबन्धन गर्ने नीति बनाइएको छ। काङ्ग्रेस, नेकपा एमाले र माओवादी बीच मध्य प्रदेश सरकारमा सहकार्य हुँदै आइरहेको छ। त्यस्तै ओली दाहालबीच संवाद भएको शारदा प्रसादको त्यही घर हो जसले 2074 को निर्वाचन अघि नेकपा एमाले र तत्कालीन माओवादी बीचको सहकार्यलाई जन्म दिएको थियो। अहिलेको भेटघाटलाई 21 फागुनको निर्वाचनमा सम्भावित गठबन्धनलाई जोडेर हेरिएको छ। अधिकारीको घरमा श्रृङ्खलाबद्ध वार्ताबाट एमाले र माओवादी बीच 2074 को निर्वाचनमा सहकार्य गर्ने सहमतिमा पुगेका थिए। शैलिङ कन्स्ट्रक्टका सञ्चालक अधिकारी आफूले लिएको ठेक्का समयमै नसकेर विवादमा पर्दै आएका ठेकेदार हुन्। 2074 को निर्वाचनमा एमाले माओवादी गठबन्धनबारे प्रत्यक्ष र समानुपातिक गरी 174 सिट जितेको थियो। दुई दल बीच जेठ 2075मा एकता गर्ने सहमति अधिकारीको त्यही घरमा भएको थियो। तर ओली प्रधानमन्त्री भएपछि दुई नेताबीच शक्ति सङ्घर्ष सुरु भएको थियो। सर्वोच्च अदालतले नेकपा सम्बन्धी निवेदनमा सुनवाई गर्दै एमाले र माओवादीलाई अलग गरिदिएपछि उनीहरू विभाजित भएका थिए। 2079 को निर्वाचनपछि फेरि ओली र दाहालबीच सहकार्य भयो। त्यतिबेला नेकपा एमालेको समर्थनमा दाहाल प्रधानमन्त्री भए। 2079 पुसमा भएको यो सत्ता गठबन्धन 2 महिनापछि फागुनमै भत्किएको थियो। राष्ट्रपति कसलाई बनाउने विषयमा कुरा नमिलेपछि दाहालले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सहकार्य गर्न पुगेका थिए। 2080 असारमा काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्य सुरु भएपछि दाहाल सरकार ढलेको थियो। त्यसपछि ओली र दाहालबीच तिक्तता बढ्दै गयो। जेनजी आन्दोलनपछि यी दुई नेताबीच सम्बन्ध सुधार हुन सकेको थिएन। अधिकारीको घरमा आइतबार ओली र दाहालबीच करिब आधा घण्टा संवादसँगै यी नेताबीच सम्बन्ध सुधारको संकेत देखिएको छ। त्यसअघि 19 मङ्सिर र 7 पुसमा देउवालाई भेट्दै ओलीले सहकार्यबारे छलफल गरेका थिए। 17 असार 2081मा काङ्ग्रेससँग गठबन्धन गरेर प्रधानमन्त्री भएका नेकपा एमाले अध्यक्ष ओलीले तत्कालीन सातबुँदे सहमतिबाट एमाले पछाडि नहटेको भन्दै चुनावमा सहकार्य गर्न देउवालाई प्रस्ताव गरेका थिए। नेकपा नेता नारायणकाजी श्रेष्ठले राष्ट्रियता र सम्भावित सहकार्यबारे एमाले र काङ्ग्रेससँग छुट्टा छुट्टै छलफल भइरहेको बताएका छन्। त्यस्तो ठोस निर्णय भइसकेको छैन। देशको समग्र परिस्थितिबारे कुरा भएको हो। अहिले राष्ट्रियता खतरामा छ, त्यसैले कसरी सहकार्य गर्ने भन्ने विषय पनि प्रमुख छ। उनले 21 फागुनको प्रतिनिधि सभा निर्वाचनको वातावरण बनाउने विषयमा संयोजक दाहालले काङ्ग्रेस सभापति देउबा र प्रधानमन्त्री सुशीला कार्कीसँग समेत भेटवार्ता गर्ने कार्यक्रम रहेको स्रोतले जनाएको छ। दर्शकहरू, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सक्रिय राजनीतिमा होमिएसँगै सबैको चासोको विषय बनेको छ। आगामी निर्वाचनमा उनको निर्वाचन क्षेत्र कुन होला? भावी प्रधानमन्त्री बन्ने सहमतिसहित राजसभा प्रवेश गरेका बालेनले यसअघि काठमाडौँ महानगरमा ठूला भनिएका पुराना राजनीतिक दलका उम्मेद्वारलाई पराजित गर्दै मेयरमा विजय भए जस्तै सङ्घीय निर्वाचनमा पनि जादु देखाउने अपेक्षा उनका समर्थकहरूको रहेको छ। साथै पुराना पार्टीका नेताहरूले राजनीतिक व्यवहारबाट आज ठूलो तबकाले पनि विकल्प खोजिरहेको अवस्थामा सबैको दृष्टि यति बेला नयाँ भनिएका शक्तिहरूको केन्द्र जस्तो बनिरहेको रासपा र त्यसमा पनि बालेनमा केन्द्रित देखिएको छ। उनको यही लोकप्रियताको बलमा पार्टीलाई बहुमत दिलाउन सकिने देखेर रासपा सभापति रवि लामिछानेले प्रधानमन्त्री पद बालेनलाई चुनाव अघि नै सुम्पिसकेका छन्। तर प्रधानमन्त्री हुनका लागि त पहिले सङ्घीय निर्वाचन जित्नुपर्ने हुन्छ, त्यसपछि संसदीय दलको नेता चुनिनुपर्छ र त्यसका लागि चाहिन्छ निर्वाचन क्षेत्र। बालेनको निर्वाचन क्षेत्र भने अहिलेसम्म टुङ्गिएको छैन। यद्यपि राजसभा सभापति रवि लामिछाने थुनामुक्त भए लगतै भएका संवाद अघि नै बालेनको निजी सचिवालयले उनी पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग झापा निर्वाचन क्षेत्र नम्बर 5बाट चुनाव लड्ने भनेर प्रचार गरिएको थियो। तर औपचारिक जानकारी भने अहिलेसम्म आएको छैन। बालेन निकट स्रोतका अनुसार उनले झापाबाट ओलीसँगै चुनाव लड्ने चाहना देखाए पनि सर्वेक्षण गर्दा नतिजा सकारात्मक नदेखिएपछि उनी पछाडि हटेका छन्। हाम्रो बालेनको टिमबाट जेनजी अभियन्ताहरू र केही पत्रकारहरूको समेत सहयोगमा झापा निर्वाचन क्षेत्र नम्बर 5मा सर्वेक्षण गरिएको थियो। त्यहाँ त्यस्तो अपेक्षित नतिजा आउने देखिएर बालेन निकट स्रोतले नेपाली खबर मिडियालाई फोनमा कुराकानी गर्दै भन्यो, यो हाम्रो अध्ययनको एउटा अंश मात्रै हो। उहाँले निर्वाचन क्षेत्र पहिले पनि टुङ्गाउनु भएको थिएन, अब त पार्टीमा सल्लाह गरेर मात्रै निर्णयमा पुग्नुहुन्छ। स्रोतका अनुसार सर्वेक्षणमा झापा क्षेत्र नम्बर 5मा बालेनको पक्षमा धेरै कमजोर आकर्षण देखिएको बताइएको छ। यसपछि बालेन आफ्नो पुर्खौली घर भएको महोत्तरीबाट चुनाव लड्ने मनस्थितिमा पुगेका छन्। त्यसका लागि उनको टिमले मधेसबाट पहिलो प्रधानमन्त्री बन्ने नारा बनाउने समेत छलफल गरिराखेको छ। उनले काठमाडौँमा आफ्नो घर रहेको र निर्वाचन क्षेत्र नम्बर 2 पुर्खौली घर रहेको महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 र ओली चुनाव लड्दै आएको झापा क्षेत्र नम्बर 5 मध्ये उचित विकल्प तयार गर्न आफ्नो टिमलाई निर्देशन दिएका छन्। रविसँग एकता गर्नु पूर्व आफ्नो टिममा जता हेभीवेट लड्छन् त्यतिबाट चुनाव लडेर हराउँछु भन्ने गरेका बालेन झापाको मत सर्वेक्षणपछि भने सुरक्षित स्थान रोज्ने गरी छलफलमा जुटेका छन्। झापाका स्थानीय केपी शर्मा ओली झापाबाट लगातार चुनाव जित्दै आएका छन्। उनी एकपटक 2064 को संविधान सभा चुनावमा पराजित भएका थिए। पछिल्लो पटक 2079 भएको निर्वाचनमा ओली झापा क्षेत्र नम्बर 5मा 52,319 मत ल्याएर विजय भएका थिए। जबकि त्यति बेलाको चुनावमा काङ्ग्रेस माओवादी केन्द्र, नेकपा एस लगायतले काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गरेका थिए। उनी सबैभन्दा धेरै मत पाउने देशभरका उम्मेद्वार मध्ये एक बनेका थिए। काठमाडौँको मेयर स्वतन्त्र उम्मेद्वारको रूपमा जितेपछि मात्र बालेन चर्चामा आएका हुन्। काठमाडौँमा जन्मिएका र हुर्केका बालेनको मधेसमा लोकप्रियता कस्तो छ र त्यसमा पनि दलकै हिसाबले राजसभाकै पकड कस्तो छ भन्ने कुराले पनि उनको चुनाव यात्रा निर्धारण गर्नेछ। पछिल्लो निर्वाचनमा काठमाडौँ र चितवन जस्ता ठाउँहरूमा सफलता पाएको राजसभाको मधेसमा उपस्थिति त्यति बलियो भने छैन। राजसभातिर पुराना दलहरूसँग दिक्क भएको तबका ढल्किन थालेपछि मधेस केन्द्रित भनिने छिन्न भिन्न दलहरू पनि अहिले एकतातिर अग्रसर भएका छन्। बालेन र रवि लामिछाने बीचको सहमति भएको भोलिपल्ट नै जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी, पार्टी नेपालले एकता गरेका थिए। मधेस केन्द्रित दलहरू एकत्रित हुँदा त्यसै पनि उपस्थित कम भएको राजसभालाई मधेसमा त्यति सजिलो भने छैन र बालेनको व्यक्तिगत चारमा उक्त क्षेत्रमा कति छ भन्ने कुरा महत्त्वपूर्ण हुन जान्छ। पत्रकार चन्द्रकिशोर कुनै एक व्यक्तिले भन्दा पनि एजेन्डाले प्रभाव पार्ने भन्दै बालेनकै नाममा मधेसमा प्रभाव परिहाल्ने अवस्था नरहेको बताउँछन्। उनले भने, पहिला त बालेन महोत्तरीबाट चुनाव लड्ने कुरा स्पष्ट आएको छैन, त्यसमाथि उहाँहरूको एजेन्डा पनि स्पष्ट छैन। एजेन्डाले नै हो चुनावमै हुने। मधेसमा अहिले नयाँ वा पुराना सबै दलको प्रभाव घट्दै गएको उनको विश्लेषण छ। उनले उपेन्द्र यादव र महन्त ठाकुरहरू मिल्दैमा पनि उनीहरूको प्रभाव नबढेको बताउँछन्। जनमत पार्टी बनाएका राउतको प्रभाव पनि यसअघि भन्दा घटेको देखिएको छ। चन्द्रकिशोरका अनुसार यो काङ्ग्रेस, एमाले लगायतका पुराना दलसँग जनता वाक्क दिक्क भएका छन्, तर नयाँ भन्नेहरूको पनि एजेन्डा त स्पष्ट छैन। कुनै एक समुदायको व्यक्तिकै भरमा प्रभाव पर्ने भन्ने हुँदैन। रासोपाको संविधानप्रति, संहिताप्रति र गणतन्त्रप्रतिकै धारणा के हो स्पष्ट छैन। पुराना दलहरूले नगरेको यसले गर्छ भन्ने पनि जनताले पत्ताइदिन सक्न पर्दछ। जनतालाई उनीहरूले आफ्ना एजेन्डा सुनाए मात्रै रासोपाले मधेसमा पकड जमाउन सक्ने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलसँग आबद्ध मन्त्रीहरूलाई तुरुन्तै राजीनामा दिन सुझाव दिएका छन्। हिजो बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले दलसँग आबद्ध भइसकेका मन्त्रीहरूले परिस्थितिको मूल्याङ्कन गरी आफै निर्णय गर्नुपर्ने सङ्केत गरेकी हुन्। प्रधानमन्त्रीले कुनै मन्त्रीलाई व्यक्तिगत रूपमा नाम लिएर नभने पनि दलसँग आबद्ध भएकाहरूले बुझेर कदम चाल्नुपर्ने उनको भनाइ छ। हाल ऊर्जा मन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति कुलमान घिसिङ तथा केन्द्रीय सदस्य बब्लु गुप्ता खेलकुद मन्त्री छन्। त्यस्तै सञ्चार मन्त्री जगदीश खरेलले पनि ललितपुर क्षेत्रमा 2बाट रासोपाको तर्फबाट उम्मेद्वार बन्ने चर्चा चलिरहेको छ। यद्यपि उनी हालसम्म कुनै पनि दलसँग भने औपचारिक रूपमा आबद्ध छैनन्। कार्की नेतृत्वको सरकार गैरदलीय सरकार हो। यस्तो अवस्थामा रासोपासँग आबद्ध भइसकेका घिसिङ र गुप्ता मन्त्री पदमै कायम रहनु उचित नभएको भन्दै उनीहरूले राजीनामा दिनुपर्ने आवाज उठ्न थालेको छ। प्रधानमन्त्री निकट स्रोतले काठमाडौँमा नेपाली खबर मिडियासँग भन्यो, प्रधानमन्त्रीज्यूले चुनावमा उम्मेद्वार बन्ने मन्त्रीहरूले आफै सोचेर निर्णय गर्नुहोला भन्नुभएको हो। सम्भवतः कुलमानजी र बब्लुजीले मन्त्री पदबाट राजीनामा दिनुहुनेछ। तत्कालै उनीहरूले राजीनामा दिने तयारी थालेका छन्, जसले गर्दा पनि सरकारका दुईवटा मन्त्री फेरबदल हुने सम्भावना देखिएको छ, किनकि कुलमान घिसिङ र बब्लु गुप्ताले सामूहिक रूपमा राजीनामा बुझाउनेछन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र युवा तथा खेलकुद मन्त्री गुप्ताले राजीनामा दिने तयारी थालेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति बनेका घिसिङ र सोही पार्टीमा खेल खुल्दै आएका गुप्ताले आगामी प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बन्ने तयारीसहित पदबाट राजीनामा दिन लागेको बुझिएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकमै प्रधानमन्त्री सुशीला कार्कीले चुनाव लड्न चाहने मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिएसँगै उनीहरूले सामूहिक रूपमा राजीनामा दिने तयारी थालेका छन्। प्रधानमन्त्री कार्कीले नै राजीनामा दिन निर्देशन दिइसकेपछि घिसिङ र गुप्ताले केही दिनमै राजीनामा दिएर रासोपामा सक्रिय हुने तयारी थालेका छन्। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले समेत चुनाव लड्ने मनस्थिति बनाएका छन्। उनले पनि राजीनामा दिने तयारी थालेको बुझिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर रासोपाबाट उम्मेद्वार बन्नेहरूको निकै ठुलो भेल बढेको छ। विराटनगरमा उद्योगी व्यवसायी तथा उद्योगी व्यवसायी तेजलाल कडले आफू मोरङचारबाट प्रत्यक्षमा चुनाव लड्ने भन्दै फेसबुकमा प्रचार सुरु गरेका छन्। उनले चुनाव लड्नका लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा 25,000 शुल्क तिरेर निवेदन दिइसकेका छन्। सोही क्षेत्रमा अरू दुईजनाले पनि निवेदन दिएको कडा मल्लले बताएका छन्। 2079 सालको निर्वाचनबाट उदाएको रासोपाबाट निर्वाचन लड्नेहरू उत्साहित देखिएका छन्। 25,000 रुपियाँ तिरेर संसदीय निर्वाचन लड्नलाई यतिखेर तछाड मछाड देखिएको छ। मोरङका सबै क्षेत्रबाट उम्मेदवारी परिसकेको रासोपाका मोरङ जिल्ला कोषाध्यक्ष सन्तोष सिंहले बताएका छन्। उनका अनुसार मोरङको क्षेत्र नम्बर 1 र 2बाट 3-3 जना, क्षेत्र नम्बर 3बाट सुनिल दत्त अधिकारी लगायत 3 जनाले निवेदन दिइसकेको र अरू 3 जना निवेदन दिने प्रक्रियामा रहेको, क्षेत्र नम्बर 4बाट तेजलाल कडसहित 3 जनाले निवेदन दिएको र 2 जना प्रक्रियामा रहेको, क्षेत्र नम्बर 5बाट 2 जनाले निवेदन दिएको र 6 नम्बर क्षेत्रबाट यादव प्रधान र गुणानन्द महतो गरी 2 जनाले निवेदन दिएका छन्। निवेदन आउने क्रम जारी छ। उनले भने आकांक्षी उम्मेद्वारहरूको संख्या बढ्न सक्छ। निवेदन दिनका लागि अझै 2 दिनको समय छ। रासोपा कोशी प्रदेश संयोजक सरिन तामाङले प्राइमरी निर्वाचनपछि मात्रै उम्मेद्वार फाइनल हुने बताए। उनले भने हाम्रो चाहिँ अब यो पुरानो दलले जस्तै गरेर तिमी यहाँको उम्मेद्वार, तिमी फलाना ठाउँको उम्मेद्वार भनेर तोक्ने अवस्था छैन। हाम्रो चाहिँ अनलाइन फर्म भरिसकेपछि यदि निर्विरोध एकजना मात्रै भयो भने उसले कुनै पनि प्रारम्भिक निर्वाचन प्राइमरी इलेक्सनमा भाग लिनु परेन। 2 जना 3 जना भयो भने चाहिँ प्राइमरीमा भाग लिनै पर्ने पार्टीको कार्यविधि रहेको छ। समानुपातिक उम्मेद्वारका लागि 50,000 निवेदनको दर्ता शुल्क तोकेको रासोपाले प्रत्यक्षका लागि 25,000 तोकेको छ। हाम्रो समानुपातिकमा दर्ता शुल्क 50,000 छ, प्रत्यक्षमा 25,000 छ। यदि कुनै उम्मेद्वार सक्षम छन्, उसले समाज र देशलाई योगदान दिएको छ र ऊ राजनीतिमा आउन चाहन्छ भने पैसा छैन भने पार्टीले नगर तह वा वडा कार्यालयबाट सिफारिस लिएर आएमा दर्ता शुल्क निशुल्क गर्ने प्रावधान पनि राखेको बताइएको छ।
पार्टीको हालै भएको त्रिपक्षीय बालेन कुलमान रासोपा एकताका कारण केही प्राविधिक काम बाँकी रहेको र ती काम सकिए लगत्तै प्रत्यक्षतर्फका उम्मेद्वारहरूको नामावली सार्वजनिक गर्ने बताइएको छ। अहिले तीन पक्षको मिलन भएको अवस्थामा केही कार्यगत त्रुटि भएको छ। हामी परीक्षण कालमै भएकाले सिस्टम मिलाउन लागेका छौँ। उनका अनुसार त्यो सच्याएर आएपछि प्रत्यक्षका सूचनाहरू सार्वजनिक गर्ने रासोपाले जनाएको छ। उता कोशी प्रदेशमा जुरुमुराउँदै गरेको धरानका प्रमुख हर्क साम्पाङको श्रम संस्कृति पार्टीले भने उम्मेद्वार पाउन सकिरहेको छैन, खोजी जारी राखेको छ। सो पार्टीका प्रवक्ता सत्य घलेले प्रत्यक्षतर्फका उम्मेद्वारहरूको खोजी र छनौटलाई तीव्रता दिएको बताए। म त प्रत्यक्ष उम्मेद्वार खोज्दै हिँडेको छु, प्रत्यक्ष भेटघाट गर्दैछु, प्रत्यक्ष उम्मेद्वारको लिस्ट आउनेछ, प्रत्यक्षको सूची हामी फटाफट गरिहाल्छौँ। उनले मोरङ क्षेत्र नम्बर 1 मा उम्मेद्वार टुङ्गिएको जानकारी दिए। सो क्षेत्रमा शान्ति गुरुङ पाख्रिनको नाम फाइनल भइसकेको छ। टुङ्गेको चाहिँ मोरङ 1 को मात्रै हो, त्यहाँ शान्ति गुरुङ पाख्रिन हुनुहुन्छ, उहाँको मात्रै फिक्स भएको हो छ। अहिलेसम्म अरू सबै छलफलकै क्रममा रहेको बताइएको छ। श्रम संस्कृति पार्टीले अहिलेसम्म समानुपातीतर्फको बन्द सूची समेत सार्वजनिक गर्न सकेको छैन। त्यसबारे सामाजिक सञ्जालमा भने विभिन्न नाम सार्वजनिक भएको भन्दै जानकारी गराएको छ। तर यतिखेर घन्टीमा प्रवेश गर्नेहरूको लर्को समेत लागिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन गरेर जानुपर्ने अडानमा रहेका काङ्ग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापा पछिल्लो समय एक्लिन थालेका छन्। सम्भव भए नियमित महाधिवेशन र त्यो सम्भव नभए विशेष महाधिवेशन गरेर भए पनि नयाँ सभापतिको नेतृत्वमा चुनावमा जानुपर्ने पक्षमा रहेका शर्मा र थापालाई पछिल्लो समय उनीहरू पक्षकै नेताहरूले साथ छाडेपछि एक्लिन थालेका हुन्। यही पुस 27 देखि 29 गतेसम्म गर्ने भनिएको काङ्ग्रेसको 15औं महाधिवेशन उक्त मितिमा गर्न असम्भव देखिएपछि 18 पुसमा बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वैशाख 28 गतेदेखि 31 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको थियो। तर उक्त निर्णयमा फरक मत राख्दै महामन्त्री थापाले पुसमा नियमित महाधिवेशन गर्न सम्भव नभई विशेष महाधिवेशन गर्नुपर्ने माग राखेका थिए। थापाको उक्त मागमा भन्दा वैशाखमा नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा धेरै नेताहरू देखिँदा थापा र शर्मा एक्लिन पुगेका हुन्। त्यस्तै सोमबार बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महामन्त्रीद्वयहरूले गरेको विषय महाधिवेशन विशेष महाधिवेशनको मागलाई व्यवस्था गर्नु र महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर फिर्ता अभियान चलाउन थालेपछि महामन्त्रीहरूको विशेष महाधिवेशनको माग मधुर बन्दै गएको छ। नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा रहेको काङ्ग्रेस संस्थापन पक्षको आवाज बलियो हुँदै जाँदा र संस्थापन इतर समूहबाटै महामन्त्रीहरूले साथ पाउन छाडेका छन्। पहिला विशेष महाधिवेशन गरेर भए पनि नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज उठाएको काङ्ग्रेस संस्थापन इतर समूहका कतिपय नेताहरू अहिले नियमित महाधिवेशनमै जानुपर्ने पक्षमा उभिन थालेका छन्। काङ्ग्रेस इतर समूहका प्रभावशाली नेता डाशेखर कोइराला पनि अहिले नियमित महाधिवेशनमै जानुपर्ने पक्षमा उभिएका छन्। उनले केन्द्रीय कार्य समितिको बहुमतले गरेको निर्णय विरुद्ध जान नसकेको जनाउँदै कोइरालाले वैशाखमै नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका छन्। त्यस्तै महाधिवेशनको विषयमा विवाद उत्पन्न भएपछि काङ्ग्रेसका 5वटा प्रदेशका सभापतिले नियमित महाधिवेशनमै केन्द्रित हुन अपिल गरेका छन्। महामन्त्रीद्वय थापा र शर्माले अगाडि सारेको विशेष महाधिवेशनको औचित्य समाप्त भएको भन्दै नियमित महाधिवेशनमै केन्द्रित हुन उनीहरूको आग्रह छ। सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै कोशीका सभापति उद्धव थापा, मधेसका सभापति कृष्ण प्रसाद यादव, बागमतीका इन्द्र बहादुर बानिया, कर्णालीका ललित जङ शाही र सुदूरपश्चिमका वीरबहादुर बलायरले नियमित महाधिवेशनमै केन्द्रित हुन अपिल गरेका हुन्। उनीहरूले काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमै संयुक्त विज्ञप्ति पेश गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। वीरगञ्जमा जारी कर्फ्यू मंगलबार साँझ 6 बजेसम्मको लागि लम्बिएको छ। धार्मिक एवं सामाजिक विषयलाई लिएर दुई समूहबीच तनाव बढेपछि स्थानीय प्रशासनले हिजो सोमबार साँझदेखि वीरगञ्जमा कर्फ्यू आदेश जारी गरेको हो। सोमबार साँझ 6 बजेदेखि मंगलबार बिहान 8 बजेसम्म जारी गरिएको कर्फ्यू दिउँसो 1 बजेसम्मका लागि लम्बाइएको थियो। 1 बजेसम्म जारी गरिएको कर्फ्यू पुनः थप गरी साँझ 6 बजेसम्मका लागि पुर्याइएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। परिचय भोला दाहालका अनुसार वीरगञ्ज महानगरपालिका क्षेत्र अन्तर्गत पूर्वमा बसपार, नौगावा, इनरवा, पश्चिममा सिरसिया नदी, उत्तरमा गण्डक चोक र दक्षिणमा शङ्कराचार्य गेटसम्म कुनै किसिमको भेला, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी कर्फ्यू आदेश जारी गरिएको छ। कर्फ्यूको समयमा अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन र निस्कनु पर्दा नजिकको सुरक्षाकर्मीसँग समन्वय गरी वा 100 नम्बरमा फोन गरी बाहिर निस्कन प्रशासनले अनुरोध समेत गरेको छ। कर्फ्यू आदेश अवधिभर अत्यावश्यक सेवाका सवारी साधनहरू, एम्बुलेन्स, दमकल, शववाहन, स्वास्थ्यकर्मीका सवारी साधनहरू, सञ्चारकर्मीहरू, पर्यटक सवारी साधनहरू, मानव अधिकार तथा कूटनीतिक नियोगका सवारी साधनहरू र हवाई टिकटको आधारमा हवाई यात्रुहरूको आवागमनमा सुरक्षाकर्मीहरूबाट सहजीकरण गर्न अनुरोध गरिएको छ।